सिद्धिपुर केलाङ समूहका कलाकारहरू आइसक्नु भएको छ। सम्झायो भने यसै गरी इक्सा सेरेङ मादेन रहनु भएको छ।
कति रुपियाँको भएको?
सयको।
यता चाहिँ ल्याउनु भएको छ सुन्तला बेच्नु पर्ने।
पिखुवाबाट अलैँचीबाट।
इस्कुस पनि ल्याउनु भएको तरकारी बेच्नको लागि। Hello everyone, welcome back to new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म अब एकदम फिट एन्ड फाइन छु। सो मैले भ्लग आज घरबाट स्टार्ट गरिसकेको छु खाना खाए पछाडि। सो आज चाहिँ म कहाँ जाँदैछु भने आज चासोक तङनामको अवसरमा हाम्रो चाहिँ स्वापोखरी गाउँपालिकामा च्याब्रुङ नाच प्रतियोगिता हुँदैछ।
तुम्बाको पनि लगाइदिएन।
सो म चाहिँ त्यहाँ जानु आँटिसकेको छु, रेडी भएर पनि निस्किसकेको छु। अब म चाहिँ जानुपर्ने हुन्छ, भाइसँग जान्छु। सो आजको मौसम हेर्नुहोस्, क्लियर छ,
आज त क्लियरै छ, आएको छ क्या हो।
बब्बाल घाम लागिरहेछ है, देख्नु सक्नुहुन्छ है।
अहिले भरे भरेमा मजाले झर्छ।
अलि बादल पनि छ छनु चाहिँ। सो अब त्यहाँ चाहिँ पुग्न चाहिँ म चाहिँ अब एक घन्टा चाहिँ टाइम लाग्छ। अब घरदेखि चाहिँ हामी हिँडेरै जाने हो। अब हाम्रो चाहिँ कुनै साधन छैन त्यस्तो, हामी चाहिँ यता तलबाट तल झर्नुपर्ने हुन्छ, त्यहाँदेखि रोडै रोड जान्छौँ। सो तपाईँहरूलाई म तल पुगेपछि देखाउने नै छु के कस्तो हुनेछ आजको दिनमा।
यहाँ तुम्बाको पनि लगाएन।
आमा र तुम्मा चाहिँ यता भित्र हुनुहुन्छ,
लगाएछ भनिदिउँ न दिदी, हेरिदिनुहोस् भन्नु न।
हाम्रो तुम्मा यता हुनुहुन्छ, जाँड खाँदै हुनुहुन्छ हाम्रो आमा र तुम्मा चाहिँ।
होइन, लगाएछ हेरिदिनु हाम्रो बुढाबुढीको फोटो।
सो म चाहिँ जानुपर्ने हुन्छ, गएकै म चाहिँ आमा,
छिटो आउने को के गर्ने है,
खै अब के हुन्छ भरे नै थाहा हुन्छ।
त्यतै त्यतै जा है।
म चाहिँ अब घरबाट हिँडिसकेँ गाइज। सो फाइनल्ली हामी चाहिँ आइसकेको छौँ केलाङको आजको चाहिँ प्रतियोगिताको गेटमा पनि गाइज। देख्नु सक्नुहुन्छ यता पछाडि यस्तो छ बब्बाल। यता चाहिँ ल्याएर आउनुभएको छ आन्टीहरूले सुन्तला बेच्नु। कुन ठाउँबाट ल्याउनु भएको?
यो पिखुवाबाट सयको।
कति रुपियाँको भएको? यता चाहिँ ल्याउनु भएको छ सुन्तला बेच्नु पर्ने।
पिखुवाबाट अलैँचीबाट।
इस्कुस पनि ल्याउनु भएको तरकारी बेच्नको लागि।
अँ भाइ,
हामी चाहिँ अब लानु चाहिँ नलाने हो, तपाईँहरूको भ्लग मात्रै बनाइदिएको। हाम्रो यता माथि कोक्टा हो, चिन्नुहुन्छ थाहा छ तपाईँहरूलाई?
लानु नि एक भाग।
भरे खाइदिउँला नि त किनेर आन्टीहरूकोमा हामी आइहाल्छौँ नि, हामी भरे यहीँ माथि डुलेर आउँछौँ नि त।
उता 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 उता।
सो अब चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ यता माथि। आजको भएको चाहिँ प्रोग्राम चाहिँ यता माथि हो, कन्सर्ट चाहिँ यता सुन्तलाहरू पनि छ यता माथि हो। खासमा चाहिँ आज हाम्रो भएको कन्सर्ट चाहिँ जानुपर्ने हुन्छ कन्सर्ट। यस्तो दामी छ। यता चाहिँ फोटो खिच्ने कार्यक्रम पनि चलिरहेको छ। अब केही समय पछाडि चाहिँ हुन्छ केलाङ नाच पनि।
र अब भने यहाँहरूमा केही समय पश्चात नै आजको हाम्रो केलाङ प्रतियोगिता हामी सञ्चालन गर्नेछौँ।
सो यहाँ यो त पछाडि हो।
हामी पालो निर्धारितको लागि यो रट्टी यहाँहरूमा हामी सञ्चालन गर्न लागिरहेका छौँ, देखिरहेका छौँ हाम्रो स्टेजको अग्रभागमा। र हामी सम्झन चाहन्छौँ हाम्रो यस कार्यक्रमलाई अझ भव्य र सभ्य रूपमा अघि बढाउनका निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छौँ। र आजको दिन हामी केलाङ प्रतियोगितामा रहनेछौँ भने भोलि यानि कि मङ्सिर 20 गते हामीहरूमा राष्ट्रिय कलाकार कमलीकान्त भेटुवा, यसै गरी नोगेन लिम्बू, साइल लिम्बू, यसै गरी विराट तामाङ रहनुभएको छ, दक्षिण राई, यसै गरी राजु बाराकोटी, कुमार तामाङ, यसै गरी सेजल डान्स सेन्टरको विशेष।
सो केलाङ समूहको अब चाहिँ 10 टिम उपस्थित भएको छ। 10 टिम मध्येमा आज फर्स्टमा चाहिँ यहीँ हाम्रो शोभापोखरी 5 को सबभन्दा फर्स्टमा चाहिँ हुनेछ प्रस्तुत। प्रस्तुत हुनको लागि चाहिँ अब आउँदै हुनुहुन्छ उताबाट, बाहिर जिल्लाबाट पनि आउनुभएको रहेछ, तेह्रथुमको छथरबाट आउनुभएको रहेछ। खै कति नम्बरमा चिठा तान्नुभएको छ। सो एकछिनबाट चाहिँ उहाँहरूले पनि प्रस्तुत देखाउनु नै हुनेछ। देख्नु सक्नुहुन्छ गाइस, यता आउँदै हुनुहुन्छ। यो चाहिँ चौरी खर्काको केलाङ समुदाय हो। यो चाहिँ दोस्रो टिम आइसक्नु भएको छ फेरि प्रस्तुत गर्नुको लागि आफ्नो प्रतियोगिता।
यहाँहरूमाझ मैले अवगत गराइरहेको थिएँ। हाम्रो अतिथिज्यूहरूको आगमन साथसाथै हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रम जारी रहने कुरा यहाँहरू सम्पूर्णमा हामीले जानकारी गराइरहेका थियौँ।
हाम्रो यो सभापोखरी गाउँपालिका भित्र सञ्चालन भइरहेको किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको चासो तङनाम तथा केलाङ प्रतियोगिता।
प्रकारले सिद्धिपुर केलाङ समूहका कलाकारहरू आइसक्नु भएको छ। सञ्जय वनेम, यसै गरी इक्सा सेरेङ मादेन रहनु भएको छ। यसै गरी विजय ओनेम रहनु भएको छ। प्रियासा खेवा रहनु भएको छ। आकाश नेयोङ रहनु भएको र अहिलेको लागि पनि आइसक्नु भएको छ तेह्रथुमबाट खेवाहाङ केलाङ समूह सथर गाउँपालिका 6 सुदपका कलाकार मित्रहरूलाई हामीले देखिरहेका छौँ। कृपया जोरदार तालीले स्वागत गर्नुहोला। मैले सम्पूर्णमा अनुरोध गर्न चाहेँ।
अब घोषणातिर जाउँ। राजी हुनुहुन्छ नि? त्यो एक्साइटेड त हरायो त। घोषणा सुन्नु राजी हुनुहुन्छ? यति यति कराएर त म घोषणै गर्दिनँ। राजी हुनुहुन्छ? मिलेन, मेरो आवाजलाई जित्नुपर्छ। म एक्लै छु, तपाईँहरू त्यत्रोजना हुनुहुन्छ। राजी हो? राजी हुनेहरू सबै यो घेराको नजिक आउँछन्, बिराजी हुनेहरू उता जान्छन्। राजी हुने जति चाहिँ यो घेराको नजिक आउनु। हामी त धरतीपुत्र, हामी त माटोसँग जन्मेको, ढुङ्गासँगै जन्मेको, हामी ढुङ्गा माटोसँगै हुर्केको। ढुङ्गा माटोलाई हामी घिनाउँदैनौँ। घिनाउँछौँ र? तपाईँ खाम्बोङबा लुङबोङबा हो नि होइन? ढुङ्गा माटोसँगै जन्मेको हो नि होइन? तपाईँ अर्कालाई पनि सहअस्तित्व, अर्कालाई पनि समान व्यवहार गर्नुहुन्छ नि होइन? पक्का ढुङ्गा माटो घिनाउनुहुन्न? हो, त्यसो भए अगाडि आउनेहरू बस्छन्, पछाडिकोलाई हेर्न दिन्छन्, माटो नघिनाउने जतिले। तपाईँको एकचोटि गडगडाट ताली सबैको। यही तालीको बीचमा यो सान्त्वना अवार्ड जित्न सक्ने केलाङ समूहको नाम हो काङसोरे केलाङ क्लब चैनपुर। अब थर्ड, जसले 91 नम्बर प्राप्त गरेको छ। एनी गेस? तपाईँ गेस गर्न सक्नुहुन्छ, हिजोको दर्शकहरूले गेस गर्न सक्नुहुन्छ विशेष। प्लिज जोरदार ताली। सिद्धकाली सिद्धिपुर केलाङ समूह चैनपुर 2। अर्को छ 94 94 पोइन्ट ल्याएर रनर अप सर्वोत्कृष्ट बन्न सफल भएको छ। यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ विजय प्रथम नै भनिन्छ, सर्वोत्कृष्ट नै भनिन्छ। अर्को त विनर भइहाल्यो। यो चाहिँ विशेष गरी ब्युटी प्याजेन्टहरूमा प्रयोग गरिन्छ यस्तो शब्द है। एकचोटि तपाईँको जोरदार ताली सुन्न मन लाग्यो। यही तालीको बिचमा किराँत एकता समूह चैनपुर 3 है। खोइ कतिजना एक्साइटेड देखिएन त किराँत एकता समूह। अघि सङ्खुवा सभामा रह्यो कि बाहिर गयो? फेरि भन्नुहोस् त, सुनिएन। तपाईँले सही भन्नुभयो, बाहिर गयो। खेलाङ केलाङ समूह 6 तेस्रो। हामीले सही मूल्याङ्कन गरेछौँ, तपाईँहरू सबैजनाले बाहिर भनिरहनु भएको छ। हामीलाई बधाई स्वरूप, यो चारैजनालाई बधाई स्वरूप एकचोटि ताली प्लिज।